माओवादीबाट प्रधानमन्त्री ओलीलाई साथ दिएका संसद र मन्त्री पद गुमाएका चारैजना नेताहरूलाई पुनर्नियुक्ति गर्ने प्रधानमन्त्री ओलीको तयारी। सत्ता साझेदारीबारे छलफल गर्न देउबाले बोलाए तीन दलको बैठक। नुन पानी र अम्बाको पात हालेर उमालेको पानीले कुल्ला गरे कोरोना चेट हुन्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने रिट दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार। माओवादी केन्द्रको चरित्र न पोथी न भाले महेश बस्नेत। समर्थन फिर्ता लिन निरन्तर माओवादीलाई चुनौती। षड्यन्त्रको शंकाले माओवादी सशङ्कित। मुद्दा फिर्ता लिनुपर्ने 210 जनाको सूची जसपाले प्रधानमन्त्री ओलीलाई बुझायो। सरकार विरुद्ध अविश्वासको प्रस्ताव र समर्थन फिर्ता एकैपटक हुन्छ नेकपा माओवादी। देशलाई पुनः ठप्प पार्ने परिस्थिति सिर्जना नगर्न जनता जागरुक हुनुपर्छ प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली झनपछि झन बलियो हुँदै गएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने जिकिर सहितको रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च प्रशासनको दरपीठ आदेशलाई न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले पनि बिहिबार सदर गरेको छ। इजलासले दरपीठ सदर गरेसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा न्यायिक परीक्षण नहुने बताइएको छ। प्रशासनको दरपीठ आदेशलाई इजलासले पनि सदर गरेको निवेदक कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका छन् भने इजलासबाट दरपीठ सदरसँगै न्यायिक परीक्षणको विकल्प बन्द भएको छ। सर्वोच्चले फागुन 23 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र फरक फरक दल हुने फैसला गरेपछि सत्तारूढ दल विभाजन भएको थियो। तर सत्ता समर्थन माओवादी केन्द्रले समर्थन भने अझैसम्म फिर्ता लिएको छैन भने दल विभाजित भएपछि विश्वासको मत लिनुपर्ने जिकिर निवेदक पौडेलको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अब विश्वासको मत लिनु नपर्ने भएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र लागि परिरहेको छ। यसैबीच नयाँ सरकार गठनका लागि छलफल गर्न आज नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी जसपाको बैठक बस्न लागेको छ भने कांग्रेसका सभापति शेरबहादुर देउवाले तीन दलको बैठक बोलाएका छन्। आज अपराह्न 3 बजे छलफलका लागि तीनै दलका शीर्ष नेतालाई आमन्त्रण गरिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। तीन दलको बैठकमा समसामयिक राजनीतिक अवस्थासँगै सत्ता साझेदारीबारे छलफल हुने पौडेलले बताएका छन्। नयाँ सरकार गठनका लागि साधारण धारणा बनाइए उनको भनाइरहेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्नका लागि पहल गर्ने निर्णय गरेको थियो भने त्यही अनुरूप माओवादी र जसपासँग छलफल गर्न देउवाले अग्रसरता लिएका हुन् भने तिनै दल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित गर्ने पक्षमा एकमत छन्। तर माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन भने जसपा प्रधानमन्त्री ओलीसँग वार्तामा रहिरहेका छन्, जसले गर्दा ओली सरकार विस्थापित गर्न र नयाँ सरकार गठन गर्न अलमल भइरहेको कांग्रेस नेताहरूले आरोप लगाउँदै आएका छन्। माओवादी नेताहरू भने सरकारलाई दिएको समर्थन फिर्ता लिने र अविश्वास प्रस्ताव दर्ता गर्ने काम सँगसँगै हुनुपर्ने बताउँदै आएका छन्। जसपा नेताहरू महन्त ठाकुर, राजेन्द्र यादव प्रधानमन्त्री ओलीसँग वार्ता गर्दै आएका छन् भने सांसद रेशम चौधरीको रिहाई र मधेसका माग सम्बोधन गर्न प्रधानमन्त्री ओलीसँग छलफल गरिरहेका छन्। जसले आफ्ना माग सम्बोधन गरे उसैलाई समर्थन गर्ने बताउँदै आएका छन् भने जसपाका नेताहरू डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव भने ओली सरकार विस्थापित गर्नुपर्ने बताउँदै आएका छन्। उनीहरू कांग्रेस र माओवादीसँग मिलेर नयाँ सरकार गठन गर्नु पक्षमा देखिएका छन्। यही अलमलबीच देउवाले आज तीन दलको बैठक बोलाएका हुन्। दर्शकबिन, माओवादी केन्द्र छाडेर सांसद र मन्त्री पद गुमाएका चारैजना नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्नियुक्ति गर्ने तयारी थालेका छन्। नेकपा माओवादी केन्द्र छाडेर गत फागुन 28 गते नेकपा एमाले प्रवेश गरेका चार शीर्ष नेता संसद पदसँगै मन्त्री पद समेत गुमाएकाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री पदमा नियुक्त गर्ने तयारी गरिरहेका छन्। बिहिबार सभामुख अग्नि सापकोटाले चारजना मन्त्रीले दल त्याग गरेको प्रतिनिधि सभालाई जानकारी दिए लगत्तै टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको दुवै पद खोसिएको थियो भने माओवादीबाट एमाले प्रवेश गरेका उनीहरूको पद गुम्मेसँगै प्रधानमन्त्री ओलीले बिहिबारै उनीहरूको पुनर्नियुक्तिबारे आफू निकट नेताहरूसँग बालुवाटारमा छलफल गरेका थिए। उक्त छलफलमा प्रधानमन्त्री ओलीलाई उनीहरूको पुनर्नियुक्ति गर्नु राम्रो हुने सुझाव दिएको सहभागी एक नेताले बताएका छन्। दर्शकवृन्द, पार्टी छाडिसकेपछि माओवादी केन्द्रले उनीहरूलाई मंगलबार मात्रै दलबाट निष्कासन गर्दै कारबाही गरेको जानकारी गराएको थियो। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्नको लागि माओवादी केन्द्र लागि परिरहेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा सांसद देवेन्द्र पौडेलले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन चाँडै फिर्ता लिने स्पष्ट पारेका छन्। उनले सरकारलाई दिएको समर्थन फिर्ता र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव एकैपटक आउने पनि स्पष्ट पारेका छन् भने रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा कार्य बोल्दै उनले आफूहरू वर्तमान सरकारलाई विस्थापित गर्ने कुरामा स्पष्ट भएको जनाएका छन्। आफ्नो पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेकोले अब केही दिनभित्र समर्थन फिर्ता लिने उनले बताएका छन्। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता र समर्थन फिर्ता एकैपटक हुने गरी उनलाई हटाइने उनले बताएका छन्। दर्शकवृन्द, यता भने बितेको 24 घण्टामा 332 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। देशलाई पुनः ठप्प पार्नु पर्ने परिस्थिति सिर्जना नगर्न जनताहरू जागरुक हुनुपर्ने भन्दै उनले सावधानी गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस पुनः प्रकट भएकोमा गम्भीर चिन्ता व्यक्त गरेका छन् भने उनले सबैलाई सचेत रहन तथा सावधानी अपनाउन आग्रह गर्दै सरसफाई र व्यक्तिगत स्वास्थ्यमा ध्यान दिन समेत आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना भाइरस बढेसँगै देश ठप्प हुन पनि सक्ने चेतावनी दिएका छन्। देशलाई पुनः ठप्प पार्ने परिस्थिति सिर्जना नगर्न जनताहरू जागरुक हुनुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले औँल्याएका छन्। यता भने सरकार विरुद्ध अविश्वासको प्रस्ताव र समर्थन एकैपटक फिर्ता लिने माओवादी केन्द्रले तयारी थालेको छ भने मुद्दा फिर्ता लिनुपर्ने भन्दै जसपाले 201 जनाको सूची प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको छ। समर्थन फिर्ता लिन निरन्तर चुनौती माओवादी केन्द्रलाई परेको छ भने षड्यन्त्रको शङ्काले माओवादी साशंकित बनिरहेको छ। यति बेला माओवादी केन्द्रको चरित्र न त पोथी न त भालेको रहेको महेश बस्नेतले टिप्पणी गरेका छन् भने प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने रिट दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिनुपर्ने भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नुन पानी र अम्बाको पात हालेर उमालेको पानीले कुल्ला गरे कोरोना चोइट हुन्छ भन्दै उनले बताएका छन्। सत्ता साझेदारी बारे छलफल गर्न देउबाले आजै तिनै दलका शीर्ष नेताहरूलाई बैठकमा बोलाएका छन् भने संसद र मन्त्री पद खारेज भएका चारैजना मन्त्रीहरूलाई पुनर्नियुक्ति गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी थालेका छन्। दर्शकवृन्द, पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै नै चुलिदो अवस्थामा छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।